हामी चाहिँ एकछिन 2 मिनट जति चाहिँ अरू साथीहरूलाई पनि कुरौँ है, अनि त्यसपछि चाहिँ we'll start the class.
चाइनिजवाला हो। एकछिन रोक्नु, अझै भएन रहेछ। हेलो।
Okay, hello everyone. अब हाम्रो आजको क्लासमा चाहिँ सायद यति मात्र हुन्छ होला, अरू एड हुनुभयो भने नि केही छैन। अब हामी चाहिँ क्लास स्टार्ट गरौँ है त। ओके, सो फर्स्टमा भनेको चाहिँ हाम्रो यो चाइनिज ल्याङ्ग्वेज बारे चाहिँ तपाईँहरूले के कति बुझ्नुभएको छ? चाइनिज ल्याङ्ग्वेज कस्तो खालको ल्याङ्ग्वेज होला, केही आइडिया? अरू तपाईँहरूको कस्तो इमेजिनेसन छ चाइनिज रिलेटेड चाहिँ? माइक अन गरेर बोल्ने ल, मैले माइक अफ गरिदिएको छु। So put your mic on अनि बोल्ने।
हजुर, यो गुड मर्निङ।
हजुरले यसको मिनिङ भन्नुभएको?
हजुर, होइन, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि त चाइनिज भाषा कस्तो हुन्छ होला भन्ने कुरामा। अनि यो त खोइ अलिक सुन्दा पनि अनि अक्षरहरू देख्दा पनि अलिक जटिल गाह्रो हो जस्तो लाग्छ कि यो चाहिँ।
चाइनिज भनेको चाहिँ एउटा त्यसमा पढ्नुपर्ने भनेको हामीले एउटा क्यारेक्टर हुन्छ, त्यसपछि पिनयिन हुन्छ होइन, अनि मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ टोन, किनभने चाइनिज भनेको चाहिँ एउटा टोनल ल्याङ्ग्वेज हो नि त। सो बोल्दाखेरि चाहिँ हामीले टोन मिलाएर बोल्नुपर्ने हुन्छ। एकदम गाह्रो भनेको चाहिँ प्रोनाउन्सिएसनमा टोन मिलाएर बोल्नुपर्ने चाहिँ अलिक गाह्रो हो है त। अनि क्यारेक्टर राइटिङ भनेको चाहिँ हाम्रो क्यारेक्टरको चाहिँ स्ट्रोक हुन्छ। सो स्ट्रोकहरू फलो गर्दै बेसिकदेखि प्र्याक्टिस गर्दै जाँदा चाहिँ हाम्रो क्यारेक्टर राइटिङ चाहिँ त्यस्तो डिफिकल्ट हुँदैन। अनि यो मैले यहाँ स्क्रिनमा डिस्प्ले गरेको चाहिँ यसको यो म प्रोनाउन्स गर्छु, तपाईँहरूले सुन्नुभएको छ कि छैन, अनि सुनेको छ भने चाहिँ त्यसको मिनिङ थाहा छ भने भनिदिनु है त। नि हाओ, नि हाओ।
हामीले पनि भन्ने हो।
होइन, यसको मिनिङ तपाईँहरूले सुन्नुभएको छ कि छैन? यो मैले बोलेको अहिले जुन नि हाओ भने नि, योभन्दा अगाडि सुन्नु भएको छ कि छैन?
यो शब्द चाहिँ सुने हो।
किनभने यो शब्द भनेको फ्रिक्वेन्टली युज, चाइनिजहरूले फ्रिक्वेन्टली युज गर्ने अनि सबैभन्दा ग्रिट गर्ने होइन, हाम्रो नेपालीमा नमस्ते भने जस्तै चाइनिजमा ग्रिट गर्दाखेरि चाहिँ हेलो भनेर भन्छ। सो यसको मिनिङ भनेको चाहिँ के रहेछ त? हेलो होइन। योभन्दा अगाडि तपाईँहरूले चाइनिज क्लास लिनुभएको छ कि छैन कसैले नि?
छैन, मैले चाहिँ छैन ल, आज फर्स्ट टाइम हो।
ओके, सो अरूहरूले class through YouTube or through physical class केही लिनु भएको छ?
छैन, छैन।
ओके, सो सबैको I think first class नै होला होइन यो?
First time.
अब ओके, सो फर्स्ट क्लास भइसकेपछि चाहिँ हामीले नेपालीमा क ख ग घ पढे जस्तै, एबिसिडी पढे जस्तै चाइनिजको पनि आफ्नै छ नि त। सो के रहेछ भनेर हेरौँ है त। ओके, चाइनिजमा चाहिँ के छ त? इनिसियल्स एन्ड फाइनल्स दुईटा छ है त। एउटा भनेको इनिसियल्स छ, अर्को भनेको फाइनल छ। सो यो दुईटा कम्पोज भएर चाहिँ एउटा वर्ड बन्छ, अल्फाबेट जस्तै वर्ड बन्छ। त्यो भनेको चाहिँ फिनइन है त। यो माथि छ नि चाइनिज फिनइन भनेको यो हो। अब इनिसियल्स भनेको चाहिँ के हो त? कन्सोनेन्ट साउन्ड हो। अनि चाइनिजमा टोटल कन्सोनेन्ट साउन्ड कतिवटा हुन्छ त? यहाँ हेरौँ है त, 21 वटा चाहिँ चाइनिज कन्सोनेन्ट साउन्ड हुन्छ। तिनीहरू चाहिँ यिनीहरू नै भयो है त। अब मैले चाहिँ यहाँनिर यहाँ माथि भनेको चाहिँ हाम्रो कसरी प्रोनाउन्स गर्ने भनेर केही पनि छैन होइन। हामी नेपाली भएको भएर चाहिँ नेपालीसँग मिल्ने भएको भएर चाहिँ मैले क ख अब यसलाई बीलाई कसरी चाइनिजमा भन्ने, पीलाई कसरी भन्ने भनेर नेपालीमा लेखेको छु। तर यहाँनिर चाहिँ के पनि छैन। सो फर्स्टमा हामी नेपालीबाटै प्र्याक्टिस गरौँ है त। अनि यो भनेको चाहिँ तपाईँहरूले माइक अन गरेर मसँगसँगै पढ्ने है त। फर्स्टमा म सबै पढेर सुनाउँछु, अनि त्यसपछि मसँगै रिपिट गर्ने भनिसकेपछि चाहिँ सबैजनाले माइक अन गर्ने अनि try to follow me. So फर्स्टमा चाहिँ सुन्ने है त। Chinese consonant sound is total 21। So के रहेछ त? प, फ, फ। यो फ भनेको चाहिँ बोथ लिप्स टच भनेको मेरो लिप्समा हेर्ने है त। सो यो माथिको र तलको लिप्स टच भएर चाहिँ फ, फ। अर्को छ म, अर्को छ एफ, एफ छ, यो पनि फ नै होइन, तर योलाई फ भने जस्तै यसलाई पनि फ भन्न मिल्दैन। यसलाई चाहिँ कसरी भन्नु पर्यो त? माथिको तिथले चाहिँ, माथिको दाँतले चाहिँ मुनिको तपाईँहरूको लिप्सलाई टोकेर भन्नुपर्ने हुन्छ यो वाला एफ चाहिँ। सो यसलाई कसरी प्रोनाउन्स गर्ने त? मलाई हेर्ने है त। फ, फ, यो वाला पी वाला फ, एफ, फ। सो यसको डिफ्रेन्स भनेको चाहिँ यति हो है त। सो बोल्दा पनि एफवालासँग रिलेट गरेर केही सेन्टेन्स आयो भने तपाईँहरूले यो तपाईँहरूको मुख र मुख चाहिँ त्यसरी नै युज गर्नुपर्ने हुन्छ है त। अर्को छ त, थ, न, ल, क, ख, ह, ची, छि, सी। ओके, अब यो भनेको चाहिँ अलिकति डिफिकल्ट हुनसक्छ है त। सो सुन्ने है मजाले। जेडलाई के भन्ने रहेछ त? च, च, च मात्र होइन कि च। सीलाई छ, एसलाई स, स। जेड र एसलाई च, च। सी र एसलाई च, च। एस र एसलाई स, स। आरलाई ऋतुवाला र। सो एच भएर आएको वर्ड्सहरू पछाडि अगाडि सी छ, जेड छ, अनि त्यसको पछाडि एच भएर आउँछ भने चाहिँ र र जस्तो साउन्ड निकाल्नु पर्ने हुन्छ है त यो लास्टकोहरूमा चाहिँ। ओके, सो फर्स्टदेखि हामी एकचोटि यसलाई चाइनिज कन्सोनेन्ट साउन्ड पढ्न ट्राई गरौँ है त। ओके, सबैजनाले माइक खोल्ने अनि मैले पढिसकेपछि रिपिट गरिहाल्ने है त। Okay, 1 2 3 and start. Okay, प,
प,
फ,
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 म,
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 फ,
त,
त,
थ,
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 न,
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 ल,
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 क,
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 ख,
क, ख,
क,
ह,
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 ख,
ची,
ची,
टी, छि,
छि,
सी,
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 स, च,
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 छ,
स,
च,
स।
स, स।
ओके, अब जेठो यसलाई है त। च,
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 स,
च,
स,
र।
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 Okay, so first try is good है त। सो भनेकोहरू यिनीहरू च, छ, स, च, छ, स यिनीहरू पनि फर्स्ट ट्राई चाहिँ राम्रो भएको छ है त। सो अब हामी भनेको अब अहिले चाहिँ अर्कोपट्टि जाउँ है त, फाइनल्स। सो यो भनेको चाइनिज कन्सोनेन्ट भयो। अब अर्को फाइनल्स कतिवटा हुन्छ त? फाइनल्स भनेको 30 + 6, 36वटा हुने रहेछ टोटल होइन। अनि त्यसमा चाहिँ हामीले अहिले म धेरै याद गर्नुपर्ने अहिले चाहिने भनेको चाहिँ हामीले 6वटा भावल्स हेरे मात्र पनि पुग्छ है त। सो हाम्रो इङ्ग्लिसमा चाहिँ AEIOU यिनीहरू भावल्स छ भने चाइनिजमा चाहिँ के हुने रहेछ त? यसको यो फर्म छ है त, एउटै यसकै अर्डरमा भन्नुपर्ने हुन्छ। ए छ, ओ छ, ई, I, you अनि युको माथि दुईटा थोप्ला छ होइन। सो अब यिनीहरूलाई चाहिँ कसरी प्रोनाउन्स गर्ने त? अघि हामीले बीलाई प भने जस्तै एलाई के भन्नुपर्ने रहेछ त? आ, ओलाई ओ, ई, अ, आईलाई ई, युलाई उ।
ओ, अ, उ,
अब माथि दुईटा भएकोलाई चाहिँ कसरी भन्ने होला त?
यु,
यो पनि यु त यु नै हो, तर यसलाई चाहिँ यु।
यु, उ।
हामीले इङ्ग्लिसमा भनेको यु भन्ने, तर अलिक पाउट बनाएर भन्ने है त। अनि भित्रबाट स्वर निकाल्नु पर्यो। You,
you,
उ,
उ होइन, यसमा चाहिँ यु.
यु,
उ।
ओके, इङ्ग्लिसको यु तर अलिक भित्रबाट साउन्ड निकाल्नु पर्यो है त। अनि अलिक पाउट बनाएको जसरी भन्ने, सुस्न लागेको जस्तो गरेर उ।
उ।
ओके, उ भनेको चाहिँ यु भयो है त। उ मात्र भन्नुभयो भने चाहिँ यो माथिको प्रोनाउन्स भएको भनेर बुझिन्छ। यसलाई भन्ने तरिका छुट्टै छ, त्यो के रहेछ त? उ।
You.
Okay, यो बिस्तारै प्र्याक्टिस गर्दै फेरि हामीले बोल्नलाई सकिन्छ है त। सो अहिले भनेको हामीले बेसिक नलेज मात्र लिइराख्ने। एलाई आ भन्ने, ओलाई ओ भन्ने, ईलाई अ, आईलाई ई, उलाई सरी युलाई उ, अनि अर्को युलाई चाहिँ यु है त। सो अब यहाँ भनेको त हामीले 6वटा मात्रै हेऱ्यौँ होइन, अरू कतिवटा छ त? 30वटा अझै बाँकी नै छैन। सो 30वटाको म अहिले चार्ट पनि देखाउँछु। अब फर्स्टमा हामी टोनको कुरा गरौँ है त। अघि मैले फर्स्टमा के भनेको थिएँ, चाइनिज भनेको चाहिँ एउटा टोनल ल्याङ्ग्वेज हो। सो यो भनेको चाहिँ टोनले बनेको हुन्छ होइन। सो टोनहरू चाहिँ कुन कुन हुन्छ त, कतिवटा टोन हुन्छ? सो टोन कतिवटा हुने रहेछ चाइनिजमा?
चारवटा, पाँचवटा।
4 + 1 गरेर टोटल 5वटा हुन्छ है त टोन भनेको। अनि 5वटामा 4वटा टोन चाहिँ यिनीहरूको नाम छैन, यो टोन हुन्छ भनेर। +1 भनेको चाहिँ एउटा के हुन्छ त? न्युट्रल टोन हुन्छ। +1 भनेको चाहिँ न्युट्रल टोन। सो त्यो न्युट्रल टोनको चाहिँ कुनै पनि टोन युज हुँदैन त्यस्तोमा चाहिँ है त। टोन नभएको फिनिनहरू आयो भने त्यस्तोलाई न्युट्रल टोन भनिन्छ। यहाँ हामी चाहिँ पछि च्याप्टरमा पढ्दै गइसकेपछि धेरैवटा वर्ड्सहरूमा न्युट्रल टोन भएको पढ्नु पर्छ है त। सो अहिले हामीले के बुझ्नु पर्यो, अब 4वटा टोनको नामहरू चाहिँ थाहा हुनु पर्यो। सो फर्स्ट टोनलाई के भन्ने रहेछ त? फ्ल्याट टोन पनि भन्न मिल्यो होइन। अर्को भनेको सेकेन्ड भनेको राइजिङ टोन भन्न मिल्यो, अनि अर्को थर्ड टोन भनेको कर्भ टोन भयो, अनि फोर्थ टोन भनेको चाहिँ फलिङ टोन भयो। सो यिनीहरूमा तपाईँहरूले फर्स्ट टोन भन्दा नि भयो, फ्ल्याट टोन भनेर भन्नुभयो भने नि एउटै बुझिन्छ। अब फर्स्ट टोन र फ्ल्याट टोन भनेको चाहिँ कस्तो टोनलाई भन्ने त? सो सिधा होरिजेन्टल लाइन सिधा तानेको छ भने चाहिँ त्यसलाई के भन्नु पर्यो? फर्स्ट टोन होइन। अनि सेकेन्ड टोन भनेको चाहिँ माथितिर राइज भएर गएको हुन्छ है त, राइजिङ टोन। थर्ड टोन भनेको चाहिँ माथिदेखि तल अनि फेरि माथि गएको वाला, त्यस्तोलाई चाहिँ थर्ड टोन भनेर भनिन्छ। अर्को फोर्थमा के छ त? फलिङ टोन छ होइन। फलिङ भनेको मुनि गएको टोन, त्यस्तोलाई चाहिँ फलिङ टोन भन्छ। अनि अब यिनीहरूलाई टोन वाइज हामीले एउटै प्रोनाउन्स गर्न मिल्दैन। सो कसरी प्रोनाउन्स गर्ने त?
अब यहाँबाट हेरौँ है त। ओके, म पहिले पढ्छु अनि फेरि अहिलेको जस्तो फलो गर्ने है त। अनि टोन पढ्दा अर्को कुरा भनेको टोन पढ्दाखेरि चाहिँ अलवेज युज your hand, हात युज गर्नुभयो भने चाहिँ टोन मिलाउनलाई सजिलो हुन्छ है त। ओके, सो मैले पढेको अनि ह्यान्ड्स युज गरेको पनि हेर्ने है त। Okay, 1 2 3 and start. आ आ आ आ आ। ओके, अब म सँगसँगै पढ्ने है त, हात युज गर्ने टोनको लागि, अनि मैले जसरी भन्छु त्यसरी नै टोन राखेर प्रोनाउन्स गर्ने। ओके, सबैजनाले माइक खोल्नुहोस् अनि म सँगसँगै पढ्न ट्राई गर्नु है त। आ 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 होइन, आ
आ
आ आ
आ।
आ।
ओके, सेकेन्ड हेरौँ है त। ओ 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
को छ। यीलाई के भन्नु पर्यो हामीले? अ होइन, अ भनेर भन्नु पर्यो।
अह
अह होइन, अ फर्स्ट टर्म भनेको चाहिँ एकदम स्मुथ वेमा भन्ने है त। अ
अ
अ
अ
अ
अ
अ
अ।
अ।
ओके, सो यसरी चाहिँ हामीले टोन प्रोनाउन्स गर्छौँ है त। टोनमा जस्तो छ, फर्स्ट टोन आएको टोन छ भने त्यसलाई पुरै फ्ल्याट राखेर बोल्ने, स्मुथ वेमा जाने। अनि सेकेन्ड टोन युज भएको छ भने चाहिँ अलिकति हाई, हाम्रो फर्स्टमा स्मुथ गएको छ भने सेकेन्डमा चाहिँ अलिकति हाई भोइस लानु पर्यो। अनि थर्ड भनेको चाहिँ अलिक लामो पनि बोलिन्छ अनि पुरै माथिदेखि तल गएर माथि जाने खालको अलिक लङ बोलेको हुन्छ होइन। फोर्थ भनेको चाहिँ फलिङ, छिट्टो पनि बोलिन्छ, अलिकति तिखो स्वरले पनि बोले हुन्छ है त। आ आ छिट्टो झरे बोलेको छ नि होइन। सो त्यस्तो सुनेपछि चाहिँ त्यस्तो छिटो बोलेको छ तपाईँहरूले अब सुन्दा पनि भने चाहिँ त्यो फोर्थ टोन भनेर बुझ्नु पर्यो। अनि आफूले बोल्दा पनि ह्यान्ड्स युज गर्ने, अनि ह्यान्ड्स तल झार्दा फेरि आफ्नो स्वर पनि त्यही अनुसार प्रोनाउन्स हुँदै जान्छ है त। ओके, सो हाम्रो चाइनिजमा कतिवटा इनिसियल्स हुने रहेछ त? यो प फ म फहरू यिनीहरू कतिवटा हुन्छ टोटल?
21वटा भन्नुहोस्।
21वटा है त। 21वटा इनिसियल्स हुन्छ भने फाइनल्स कतिवटा हुन्छ? 30 + 6 है त, 36वटा हुन्छ। सो हामीले 6वटा कुन कुन हुन्छ भनेर चाहिँ भर्खर हेऱ्यौँ होइन। ए ओ ई I U U यिनीहरू हामीले भर्खर हेऱ्यौँ। अब 30वटा चाहिँ के के हुन्छ त हेरौँ है त। सो यसको एउटा छुट्टै एउटा चार्ट छ, सो हामी त्यो चार्ट हेर्छौँ अब। अनि टोन यिनीहरू भनेको तपाईँले बेसिक कुरा, अब तपाईँहरू आइतबारदेखि रेगुलर क्लास गर्ने हो भने चाहिँ यो बेसिक कुराहरूको चाहिँ नलेज राख्नु होला है त। अनि मेन इम्पोर्टेन्ट भनेको हामीले अब च्याप्टर स्टार्ट गर्नुभन्दा अगाडि तपाईँहरूले इनिसियल्स र फाइनल्सको त्यही भावेल्स मात्र कण्ठबारी पनि हुन्छ। अनि अर्को भनेको इनिसियल्स चाहिँ सबै थाहा पाउनु पर्यो। सो पढ्दाखेरि चाहिँ यो बीले बनेको वर्ड्सहरूलाई अब बिएओ छ भने त्यसलाई बाउ भन्दा मिलेन, बीलाई प भनेर पढिसकेपछि त्यसलाई के भन्नु पर्यो हामीले? पाउ, फाउ, एमएआई छ अरे। अनि तपाईँले त्यसलाई के भनेर प्रोनाउन्स गर्नु पर्यो? My. So tone, अनि टोन जुन छ त्यही राखेर पढ्ने। फर्स्टमा भनेको चाहिँ इनिसियल्स चिन्न पर्यो है त। सो अब तपाईँहरूले क्लास कन्टिन्यू गर्नुभयो भने सन्डे आउनुभयो भने चाहिँ सन्डे क्लास, सन्डेदेखि म रेगुलर क्लास गर्छु भन्नुभयो भने आउँदाखेरि चाहिँ इनिसियल्स र फाइनल्स चाहिँ हेरेर अनि क्लास आउनु होला। ओके, सो अनि अर्को टोन कतिवटा हुन्छ भन्दाखेरि चाहिँ 4 + 1 टोटल 5वटा हुन्छ। So first tone, second tone, third tone, fourth tone and neutral tone, त्यति पनि थाहा हुनु पर्यो है त। अब हामी फाइनल्सको चार्टमा जाउँ।
ओके, सो यहाँनिर चाहिँ के छ त 36 वटा फाइनल छ, यो टोटल हो है त हामीले पढ्नुपर्ने यति। अनि यिनीहरूलाई कसरी प्रोनाउन्स गर्ने भनेर हेरौँ है त फर्स्टमा। ओके, यसलाई कसरी प्रोनाउन्स गर्ने रे? माइक खोल्ने है त सबैले। अब आ,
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 ओ,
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 अ,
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 अर,
R,
R,
I,
I,
A,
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 औ,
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 औ, औ,
आन,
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 अन,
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 आङ,
अङ,
आङ,
अङ,
अङ,
ओङ।
ओङ।
ओके, लास्टमा जी आएको छ भने चाहिँ जीको इनिसियल भनेको चाहिँ क हो नि त।
ओङ।
सो पछाडि पढ्दाखेरि चाहिँ अङ, क, क जस्तो सुनिनु पर्यो है त जी आइसकेपछि चाहिँ। ओके, अरू पनि यसरी नै पढ्ने हो। अब आईलाई ई भन्छ भने ई प्लस आ या, ई प्लस अ ये, ई प्लस आउ इयाउ, ई प्लस औ यौ। यसरी पढ्नु पर्यो है त फाइनल्स पढ्दाखेरि चाहिँ। अब फुल चार्ट हेरौँ है त एउटा। ओके, सो यहाँनिर चाहिँ एउटा फुल चार्ट छ है त, यो चाइनिजको हाम्रो फाइनल्सको चाहिँ चार्ट भयो। सो यो साइडमा भएको जुन तपाईँले यो ग्रिन साइडमा देख्नुहुँदैछ यो भनेको चाहिँ के हो त इनिसियल्स। अनि यो माथिको हाम्रो ब्लू साइडमा भएको चाहिँ फाइनल्सहरू भयो होइन। सो वर्डहरू कसरी फर्म हुन्छ भनेको थिएँ मैले अघि न, इनिसियल्स प्लस फाइनल्स कम्पोज भएर चाहिँ वर्ड्स फर्म हुन्छ। सो अब यहाँनिर चाहिँ एक्जाम्पल यो क्या यो इनिसियल्स र फाइनल्स प्लस भएर चाहिँ कसरी वर्ड्सहरू बनेको छ भनेर छ है त। सो फर्स्टमा एउटा हेरौँ है त, बीलाई के भनेर पढ्ने भनेको छ प। सो प प्लस आ ओ होइन, एलाई आ, ओलाई ओ नै भन्ने भयो। सो प प्लस आओ
पाओ।
ओके, अर्कै प प्लस आङ
पाङ।
ओके, पाङ।
पाङ।
ओके, यहाँ चाहिँ टोन पनि छ है त। सो राइजिङ टोनमा पढ्दा कसरी पढ्नु पर्यो? पाङ, पाङ,
पाङ, पाङ,
पाङ।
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 ओके, अर्को हेरौँ है त, अब डी को वाला हेरौँ है त। त प्लस आ,
टङ।
त प्लस आ ता भयो नि त। त प्लस ए।
तै।
Okay, very good. त प्लस ओङ।
टङ।
टोङ।
ओङ। सो हामीले चार्ट खोलेर चाहिँ यसरी तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो है त पढ्दाखेरि भनेको। सो फर्स्टमा के थाहा हुनु पर्यो? इनिसियल्स थाहा हुनु पर्यो। इनिसियल्सलाई कसरी पढ्ने भनेर थाहा हुनु पर्यो, अनि त्यसपछि मात्र पछाडिको गर्न सकिन्छ। इनिसियल चाहिँ थाहा भएन भने तपाईँले यसलाई बी नै भन्नुभयो भने, यसलाई डी नै भन्नुभयो भने त तपाईँले पढेको मिस्टेक हुन्छ। त plus sorry D plus I दाई भन्नुभयो भने तर यसको मिनिङ त के हो? ताई हो नि त होइन। सो त्यसरी चाहिँ इनिसियल्स फर्स्टमा सबै थाहा हुनु पर्यो है त। सो एकचोटि इनिसियल्स फेरि हेरौँ है त। ओके, सो बीलाई के भनेर पढ्ने होला? गेस मात्र गर्नु, आएन भने हामी मुनि हेर्छौँ है त। बीलाई के भनेर पढ्ने होला?
प।
ओके, पीलाई?
फ।
एम।
म।
एफ।
फ।
डी।
ट।
ट।
ओके, अरूले पनि ट्राई गर्ने है, आएन भने नि केही छैन, आउँदैन भने सुनेरै बस्नुहोस्, आउँछ भने चाहिँ ट्राई गर्ने है त। टी।
ठ।
N,
N,
L,
L,
G,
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 K,
okay, K,
H,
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 J,
S,
T, T, क्यूलाई
S, A, T,
एक्सलाई पछाडि I imagine गर्ने है त। ओके, सो okay, अरूले पनि फेरि पढ्ने है त, सबैजनाले एकैचोटि भन्ने है त।
C, A,
म पोइन्ट गर्छु, सबैले try to pronounce. Okay, 1 2 3 and start.
प,
Okay, नेपालीमा हेर्दाखेरि चाहिँ अगाडिको इङ्ग्लिस इनिसियल्स पनि हेर्नु पर्यो है त। सो केलाई प भनिरहेको छु, केलाई क भनिरहेको छु भनेर पनि थाहा हुनु पर्यो है। Okay, second.
प,
फ,
फ, दुईटा लिप्सबाट है त हावा निस्किनु पर्यो। फ।
फ,
फ,
नेक्स्ट।
म,
म,
नेक्स्ट।
म,
प,
फ,
प।
प,
फ।
Okay, D,
त,
त,
T,
थ,
थ,
N,
न,
न,
L,
ल,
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 G,
क,
के,
ख,
ख,
केलाई क भन्ने हो त, केलाई ख,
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 एचलाई
आ,
ख,
ओके, अब त्यसपछि जे र I.
G,
next.
छि,
छि,
next.
C,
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 next.
स,
च,
जी,
नेक्स्ट।
छ,
छ,
छ मात्र होइन है त, छ मात्र भन्न मिल्दैन, छ।
स,
छ,
ओके, एस।
स,
नेक्स्ट।
स,
च,
ट,
छ,
स, स,
स,
छ,
रि,
लास्टको।
रि,
र।
ओके, भेरी गुड है त।
र।
ओके, चाइनिजमा भनेको हामीले हाम्रो क्लास भनेको अनलाइन भएको भएर तपाईँहरूले चाहिँ माइक अन गरेरै बोल्ने है त। सो मैले तपाईँहरूले बोलेको चाहिँ राइट छ कि रङ छ छुट्याउन सक्नु। तपाईँहरूले माइक अफ गरेरै बोल्नुभयो भने चाहिँ के हुन्छ त, तपाईँहरूले बोलेको म बुझ्दिनँ, राइट भनिराख्नु भएको छ कि रङ भनिराख्नु भएको छ, म करेक्सन गर्न सक्दिनँ होइन त। सो हाम्रो क्लासहरूमा भनेको चाहिँ माइक अन गरेरै बोल्ने है त। ओके, अर्को छ चाइनिज भावेल्स। कन्सोनेन्ट 21 वटा हुन्छ, फाइनल्स 36 वटा हुन्छ, अनि भावेल्स मात्र 6 वटा, अनि टोन्स भनेको 5 वटा। यति कुरा थाहा हुनु पर्यो है त। ओके, अब चाइनिज भावेल्स है त, सबैजनाले अघिको जस्तै प्रोनाउन्स गर्ने है त। म पोइन्ट गर्छु। 1 2 3 एन्ड स्टार्ट।
आ।
आ।
सानो म या
आ।
अनि काफी ओ काफी हो के?
ओ।
ओ।
उता बोल्ने बेलामा चाहिँ माइक अफ गरिदिनु ल, अरू साथीहरूलाई डिस्टर्ब हुन्छ। ओके, ई,
अ,
I,
E, Carrot.
I.
You,
American.
You,
You,
युलाई के भन्नु पर्यो?
उ।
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 अनि लास्टको माथि दुईटा थोप्लावाला यु छ भने चाहिँ कसरी प्रोनाउन्स गर्ने?
You.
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 उ।
You.
Okay, अब टोनको हेरौँ है त। टोन फर्स्टको आ आ आ आ आ प्रोनाउन्स गर्न ट्राई गर्ने है त। Okay, E, okay, 1 2 3 and start.
आ।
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 ओके, ओ को ट्राई गर्नु त।
ओ।
ओ।
O.
O.
Okay.
O.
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 Okay, very good. So यो टोन भनेको फर्स्टदेखि लास्टसम्म मिलाएको छ है त। अब हामी नेक्स्ट एउटा गर्छौँ है त। ओके, सो यसमा के छ त? क्लासरुम एक्सप्रेसन छ होइन। यो भनेको चाहिँ क्लासरुममा युज हुने कुराहरू भयो। सो फर्स्टमा के छ त? साङ्ख।
शङ्ख।
上
上课。
साङ्ख टोन है त, किनभने दुइटै फलिङ टोन छ, त्यही भएर हामीले साङ्ख।
上课。
शङ्ख, अच्छा।
上课。
ओके, यसको क्यारेक्टर भनेको यो अगाडिको भयो, अनि त्यसपछि भनेको मिनिङ भयो है त।
上课。
हरेक चाइनिजमा चाहिँ हरेक वर्डको चाहिँ एउटा एउटा क्यारेक्टर हुन्छ। सो अगाडिको भनेको चाहिँ साङको क्यारेक्टर हो भने पछाडिको चाहिँ खको क्यारेक्टर भयो है त। अनि त्यसको मिनिङ चाहिँ के रहेछ त? Class begin. So क्लासमा टिचरले क्लास स्टार्ट भयो भन्नालाई के भन्नु पर्ने रहेछ त? साङ्ख
शङ्ख।
上课。
अर साङ्ख ल भनेको क्लास सुरु भयो है त।
上课。
सेकेन्डमा छ स्याख।
下课。
下课。
ओके, ह्यान्ड्स पनि युज गर्दै बोल्नु होला है। सबैले माइक के अरे क्यामेरा अफ गर्नुभएको छ, सो मैले देखाएको छैन। स्याख।
下课。
ख।
ओके, सो त्यो अब साङ भनेको चाहिँ यो क्यारेक्टर भयो भने स्या भनेको चाहिँ यस्तो वाला क्यारेक्टर हुन्छ है त। ख भनेको चाहिँ सेम भयो। त्यसको मिनिङ के रहेछ त? क्लास is over, class सकियो भन्नालाई चाहिँ स्याख ल, स्याख है त।
下课。
ओके, थर्डमा टिचरले जब क्लास सक्यो भन्नुहुन्छ त्यति बेला स्याख ल भन्नुहुन्छ है त। स्याख भनिसकेपछि क्लास सकियो भनेर तपाईँहरूले बुझ्नु पर्यो। त्योभन्दा अगाडिसम्ममा क्लास रन भइरहेको हुन्छ होइन त। क्लास सकेपछि मात्र स्याख भनेर युज हुने भयो। अर्को छ चाइनिजमा थ्याङ्क्सलाई के भन्ने रहेछ त? से से।
से छे।
谢谢。
去去。
छे होइन है त, XIC भनेर पढाएछ नि होइन। सो सी प्लस अ से से से।
से से।
谢谢。
去去。
ओके, अहिले चाहिँ मिल्यो है त। सो से से भनेको चाहिँ thanks भयो है। अर्को छ स्यान चाइ सिउसी।
现在休息。
现在休息。
स्यान चाइ सिउसी।
现在休息。
现在休息。
休息。
यो भनेको चाहिँ के रहेछ त? ब्रेक लिनु, टेक अ ब्रेक होइन। ब्रेक भयो भन्दाखेरि के भन्ने रहेछ त? स्यान चाइ सिउसी।
现在休息。
ओके, लास्टमा छ यो चाहिँ प्राय हाम्रो क्लासमा युज भइराख्ने वर्ड्स भयो है त। सो अघि हामीले के भनिरहेको थियौँ, मैले रिपिट मैले पढिसकेपछि मलाई फलो गर्नु होला, मैले जसरी भन्दा ट्राई गर्नु होला भनिरहेको थिएँ होइन। सो अब चाइनिजमा भन्नुपर्दा चाहिँ कसरी भन्नु पर्यो त? कन तु।
N O Do N O do.
Okay, अब यहाँ के भयो, हाम्रो इनिसियल्स मिस्टेक प्रोनाउन्स भयो है त। जीलाई के भन्नुपर्छ?
K O
क, डीलाई त। सो त्यसरी नै pronounce गर्नु पर्यो।
A
कन, कन,
N N
跟
व,
W W
跟
O.
To,
读
two
दु भन्दा मिलेन है त यसलाई। टु,
two
读
कन व तु।
读。
跟我读。
two do.
Okay, कन व तु भनेको चाहिँ रिपिट आफ्टर मी। यो चाहिँ नर्मल्ली म तपाईँहरूलाई क्लास लिएँ भने, तपाईँहरू रेगुलर क्लास आउनुभयो भने यो वर्ड्स चाहिँ म तपाईँहरूलाई भनिरहन्छु। सो यो भन्ने बित्तिकै के बुझ्नु पर्यो? टिचरले भनिसकेपछि तपाईँहरूले रिपिट गर्नुपर्छ भनेर बुझ्ने है त। ओके, सो हाम्रो आज भनेको चाहिँ जस्ट डेमो क्लास भयो। सो हामीले आज भनेको बेसिक चाइनिजमा चाहिने भनेको फर्स्टमा फाइनल्स एन्ड इनिसियल्स है त। फाइनल्स र इनिसियल्सको कुरा गऱ्यौँ। त्यसपछि भनेको हामीले के गर्यौँ? टोन कतिवटा हुन्छ भनेर टोनको कुरा गऱ्यौँ। अनि नेक्स्ट अर्को भनेको क्लासरुम एक्सप्रेसन, क्लासरुममा युज हुने एक्सप्रेसनको कुराहरू गऱ्यौँ होइन। सो हामीले अनि यसको मिनिङ के अरे त? यसलाई प्रोनाउन्स गर्ने अनि मिनिङ भन्ने है त। ओके, जसले भन्ने नि हुन्छ।
नि हाओ।
ओके,
你好。
हो होइन, हाओ,
你好。
你好。
ह प्लस आओ, हाओ।
你好。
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 okay, so नि हाओ भनेको त हेलो होइन। यो चाहिँ चाइनिजमा ग्रिट गरेको भयो हेलो भनेर।
सो हाम्रो अब क्लास सुरु भएपछि चाहिँ तपाईँहरूले पिडिएफहरू पाउनुहुन्छ हाम्रो क्लासको। अनि हामीले फर्स्टमा भनेको HSK 1मा चाहिने भोक्याब, कतिवटा भोक्याबुलरीहरू पढ्नुपर्छ भन्दाखेरि चाहिँ 150वटा है त। 150वटा चाहिँ यस्तो वर्ड्सहरू चाहिँ पढ्नुपर्ने हुन्छ। सो त्यति पढिसकेपछि HSK 1लाई पुग्छ। अनि HSK 2मा भनेको प्लस 150 भएर एड हुँदै जाने हो। HSK 6सम्ममा एड हुँदै प्लस प्लस हुँदै हामीले पहिले पढेकोमा थपिँदै जाने मात्र हो है त। सो तपाईँहरूले क्लास स्टार्ट गरेपछि चाहिँ
के HSK भनेको के हो?
यो भनेको चाहिँ लेभल हो कि हाम्रो चाइनिजको लेभल हो। सो HSK 1, HSK 2, HSK 3 हुँदै जान्छ। यो HSK 1 भनेको चाहिँ बेसिक भयो होइन, त्यसपछि HSK 2 योभन्दा अलिकति हार्ड हुन्छ, HSK 3 योभन्दा अलिक हार्ड हुन्छ। सो त्यसरी लेभल बढ्दै जाने हो। फर्स्टमा हामीले चाइनिज पढ्नको लागि HSK 1 भनेको चाहिँ बेसिक, यसमा चाहिँ तपाईँहरूले बेसिक कन्भर्सेसन गर्न सक्नेसम्म मात्र पढिन्छ यसमा भनेको चाहिँ। सो HSK 2मा भनेको अलिक धेर हुन्छ त्योभन्दा होइन, त्यसरी लेभल बढ्दै जान्छ। अनि हामीले कसरी कोर्सहरू लान्छौँको कुरा गरौँ है त। सो कोर्स भनेको हाम्रो एउटा टेक्स्ट बुक हुन्छ, अर्को भनेको वर्क बुक हुन्छ है त। अनि टेक्स्ट बुकमा जे छ हामी स्कुलमा त्यही पढ्छौँ भने टेक्स्ट बुक पढिसकेपछि हामी वर्क बुकमा गएर चाहिँ सबै त्यसको एन्सर राइटिङ सुन्ने, रेकर्डिङहरू सुनेर लेख्ने। सो तपाईँहरूको लिसनिङ राम्रो होस्, अनि आफै पढेर एन्सर लेख्ने, अनि त्यसमा चाहिँ क्यारेक्टर राइटिङहरू पनि एड भएको हुन्छ। सो हामी अर्को भनेको वर्कबुक गर्छौँ। हाम्रो दुईवटा बुक पढ्छौँ है त, एउटा टेक्स्ट बुक पढ्छौँ, त्यसपछि वर्कबुक पढ्छौँ हामीले। अनि हाम्रो यो क्लास चाहिँ कतिको महिनाको लागि रन हुन्छ भने 2 मन्थ्स। सो 2 मन्थ्समा चाहिँ तपाईँहरूको HSK 1 complete हुन्छ। अनि त्यसपछि तपाईँहरूले एक्जाम दिए पनि हुन्छ। अब तपाईँहरू स्टडीको लागि पढ्दै हुन्छ भने एक्जाम दिने, अब बिजनेसको लागि पढ्दै हुन्छ भने नि HSK 1ले एकअर्कामा कन्भर्सेसन अनि उनीहरूले भनेको बुझ्न सक्नेसम्म चाहिँ हुनुहुन्छ है त HSK 1बाट चाहिँ। सो I think यहाँ तपाईँहरू कोही स्टुडेन्ट हुन्छ त पढ्नलाई चाइना जान लाग्नुभएको? सबैजना तपाईँहरू बिजनेसकै लागि चाइनिज पढ्न लाग्नुभएको हो?
हो।
हजुर।
ओके, अब आजको क्लास चाहिँ हामी यतिमै इन्ड गरौँ होइन। अनि त्यसपछि सन्डे भनेको चाहिँ हाम्रो रेगुलर क्लास, त्यसपछि चाहिँ हामी बुकमा गएर बुक अनुसार च्याप्टर अनुसार पढ्दै जान्छौँ है त। सो हाम्रो बुकमा भनेको चाहिँ 15वटा लेसन हुन्छ। अनि 2 मन्थ्समा हामी दुइटै वर्कबुक र टेक्स्ट बुक गरेर सकाउँछौँ है त, 15 15वटा लेसनको। ओके, सो आजको क्लासमा तपाईँहरूले केही नबुझ्नु भएको छ भने, क्वेसन गर्न केही मन छ भने चाहिँ you can ask me.
हुन्छ।
केही छ त?
क्लासहरू सबै अनलाइनमै हो कि फिजिकल्ली हो कि कस्तो हो?
क्लास अहिले चाहिँ अनलाइन नै भइरहेछ। अब अलिक पछि भनेको चाहिँ फिजिकल हुनसक्छ, बट अहिले चाहिँ हाम्रो सबै क्लासहरू अनलाइनमै भइरहेछ है त। अनि हाम्रो
यो HSK 1 चाहिँ सबै अनलाइनबाटै पोसिबल छ?
अहिलेसम्म भएको हाम्रो यो जुन इन्स्टिट्युट छ यसमा भनेको चाहिँ अनलाइनबाट मात्रै कोर्स भइरहेछ, फिजिकल क्लास चाहिँ भएको छैन।
ए, अनि टाइम पिरियड चाहिँ?
अरू टाइम भनेको चाहिँ हाम्रो 1 आवर हुन्छ है। सो तपाईँहरूको टाइम अहिले 7 to 8 भयो होइन, तपाईँहरूले बिहानको क्लास लिनु भने 7 to 8 हुन्छ। अनि अर्को कुरा ध्यान दिने भनेको चाहिँ तपाईँहरू क्लास आउँदाखेरि ठ्याक्क टाइममा जोइन हुनु होला है त, किनभने हाम्रो यो बुक मिटिङ भनेको चाहिँ 1 आवरको लागि मात्र रन हुन्छ। सो मैले जोइन भइसकेपछि त्यहाँबाट टाइम स्टार्ट हुन्छ, अनि ठ्याक्क 1 आवर पुगिसकेपछि आफै इन्ड हुन्छ है त। सो तपाईँहरूले ढिला गर्नुभयो भने त्यति नै टाइम लस हुन्छ। सो तपाईँहरूलाई नै घाटा लाग्ने कुरा भयो त्यो भनेको चाहिँ। सो क्लास टाइममा जोइन गर्ने, म पनि टाइममै हुन्छु, अनि class will run for 1 hour। अनि हाम्रो असाइनमेन्टको कुरा अनि एक्स्ट्रा कुराहरू भनेको चाहिँ हाम्रो ग्रुपमा, हाम्रो ग्रुप क्रिएट हुन्छ तपाईँहरूले क्लास जोइन गरिसकेपछि। सो त्यसमा हुन्छ अरू कुराहरू चाहिँ है त।
अनि यो टाइम चाहिँ यही हो, 7 to 8 नै?
यही हुन्छ होला तपाईँहरूको टाइम भनेको चाहिँ मर्निङको।
ओके, अनि अरू कुन कुन टाइममा हो टाइम भएको?
अब अहिलेलाई भनेको चाहिँ 7 to 8 छ होइन। अब अरू क्लासहरू भनेको अरू टाइममा भइरहेको छ। सो एउटा खाली भनेको अहिले अब तपाईँहरू न्यू स्टुडेन्टहरूलाई सायद 7 to 8 नै हुन्छ होला।
ओके।
अनि अर्को हाम्रो यो क्लासको भनेको चाहिँ हरेक रेकर्डिङ भइरहेको हुन्छ है त। सो क्लास लिएको तपाईँहरूलाई इनकेस केही गरेर एब्सेन्ट हुनुभयो, अब क्लासमा आज पढेको केही थाहा हुँदैन नि त, भोलि जोइन भइसकेपछि, त्यो त्यसको लागि चाहिँ हामीले भिडियोहरू चाहिँ रेकर्ड गरिरहेको हुन्छौँ अनि युट्युबमा चाहिँ अपलोड भइरहेको हुन्छ है त। सो तपाईँहरूले युट्युबमा गएर हाम्रो च्यानल सर्च गरेर चाहिँ त्यहाँनिर गएर भिडियो हेर्ने, त्यसले गर्दा तपाईँहरूलाई आजको क्लासमा के लिएको थियो भनेर रिकभर गर्न सजिलो हुन्छ। सो हरेक भिडियो चाहिँ युट्युबमा अपलोड भएको हुन्छ है त।
ओके।
ओके, सो तपाईँहरू अब क्लास लिन्छु, म कन्टिन्यू गर्छु भन्नुभयो भने कन्ट्याक्ट सर, अनि त्यसपछि you will create a group, अनि हामी ग्रुपमा क्लास बनाएर अनि पर्सि सन्डेदेखि चाहिँ क्लास रन गर्छौँ है त। Sunday to Thursday 5 days हुन्छ, अनि फ्राइडे र स्याटरडे चाहिँ क्लास हुँदैन। त्यो चाहिँ तपाईँहरूलाई सेल्फ प्रिपेयर गर्ने टाइम भयो। ठिकै, अरू केही क्वेसन छ? ठिकै, केही क्वेसन छैन भने
ठिकै छ।
छैन, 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 thank you.
Okay, so आजको क्लास let's end है त। So will meet in next class Sunday. Okay, bye bye.
Bye bye.
Bye. Thank you.
Bye bye.